हेलो मित्रहरू, दर्शन नमस्कार अनि आस्तिक अभिवादन मेरो तर्फबाट सबैलाई। ह्याप्पी दिवाली, राम्रोसँग मनाउनु होला। अब देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो महान चाड विजयादशमी तथा दीपावलीको हार्दिकमय शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। के गर्नु, जिन्दगी यस्तै छ, आफूले सोचेको जस्तो खेल्ने हाँस्ने दिन कहाँ हुँदो रहेछ र। परदेशी जिन्दगी हाँसखेल गरे साथीभाइहरूको याद त आउँछ नै। यही साथीभाइहरूको यादको उपलक्ष्यमा एउटा म सानोतिनो गीत गाउन जाँदैछु र मेरो सम्पूर्ण साथीभाइ तथा घर छिमेक इष्टमित्र हरेक मलाई चिन्नुहुने, अनिल भनेर चिन्नुहुने हरेक सम्पूर्णलाई ह्याप्पी दिवाली भन्न चाहन्छु। मेरो गीतको बोली छ हेमा बुद्धको सङ हो, मेरो बाल्यकालदेखिको मिल्ने साथी। त्यो छोटो मिठो गीत हरेक सम्पूर्ण मेरो साथीहरूलाई सुनाउन चाहन्छु र याद दिलाउन चाहन्छु ती दिनहरू, जो ती दिनहरू थिए हाम्रा रमाइला रमाइला दिनहरू थिए, जुन हाँस्ने खेल्ने दिनहरू थिए, ती दिनहरूलाई म याद गर्दै यो गीत छोटो मिठो गीत गाउन चाहन्छु। राम्रोसँग सुनिदिनु होला। मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सँगै सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी चाहिँ पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चोर सल्काई सोध्यो ओए खाने, मैले पनि ताने सर्को छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि दामी, झ्याप नभए दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगी आज तँ र म, तर तेरो सम्झना यो मेरो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ पिट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौँ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा। ऊ बिना मलाई एक प्रति राम्रो लागेन, अब सबै त्याग्ने मैले बाचा गरेँ। बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थेँ ऊ अझै त्यस्तै छ भने। एक दिन उसको सानो भाइ मसँग आएर रुन लाग्यो। मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाले। अघिल्लो रात अस्पतालमा बित्यो रे म माथि आकाश खस्यो, म बेहोसी। नहोला सँगी आज त र म, तर तेरो सम्झना यो मेरो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, स्याहार्न आउँछको वे सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो। हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो, तर त छाडी गइस् म पनि आउँछु सुन्दर।